अहिले क्याम्पसमा तपाईँको देखिएको समस्या मूल रूपमा के हो भने शिक्षक कर्मचारीहरूले तपाईँको क्याम्पसमा आर्थिक प्रशासनिक नियमावली नभएर शिक्षक कर्मचारीहरूको माग के छ भने आर्थिक प्रशासनिक नियमावली भएपछि क्याम्पस एउटा स्थितिमा चल्छ। त्यसको लागि हामीले 2081 सालमै एउटा नियमावली बनाएरै क्याम्पसको तर्फबाट सञ्चालक समितिमा अध्यक्ष प्रेम प्रकाश खेतानज्यूलाई दिएका थियौँ। उहाँले त्यो ठिक छ, अब यसलाई हामी हेर्दैछौँ, अरूलाई दिएछु, एउटा खिला सर भन्नेलाई दिएको छु, सर युनिभर्सिटीको हेर्दै हुनुहुन्छ। त्यसपछि उहाँले के गर्नुभयो, आफैले त्रिभुवन विश्वविद्यालयका अवकाश प्राप्त यो कार्यकारी प्रशासकबाट अवकाश प्राप्त सूर्य अधिकारी सर र महालेखा नियन्त्रण कार्यालयको डाक्टर दामोदर पुडासैनी दुईजना विज्ञलाई उहाँले के गर्नुभयो, आर्थिक र प्रशासनिक हिसाबले उहाँले काठमाडौँबाट नै सञ्चालक समितिद्वारा नै नियुक्त गरेर दुईजनाले जिम्मा दिनुभयो। त्यो जिम्मा दिएको पनि उहाँहरूले आएर हामीसँग सम्पूर्ण शिक्षक कर्मचारीसँग उहाँहरूले आफ्नो विचार लिनुभयो, क्याम्पसमा के छ, कसरी गर्दा राम्रो हुन्छ, र मसँग भएको रेकर्डहरू पनि उहाँहरूले लिनुभयो। टिचर कति छ, कर्मचारी कति छ, तलब स्केल कति छ, सबै जति उहाँहरूले चाहिएको रिक्वायरमेन्ट थियो त्यो सबै रिक्वायरमेन्ट हामीले के गर्यौँ, उहाँहरूले उपलब्ध डाटा गराइदियौँ। अब यो असारमा के भयो, उहाँले 19-20 गतेतिर मलाई काठमाडौँबाट मेरो एकजना साथी हुनुहुन्छ, उहाँले फोन गर्नुभयो कि सर त्यहाँ नीति नियम बनिसकेको छ, तपाईँ एकचोटि आएर सूर्य सरलाई भेट्नुहोस्। अनि म काठमाडौँ गएँ, सूर्य अधिकारी सरलाई त्रिभुवन विश्वविद्यालयमै उहाँ कार्यरत एउटा प्रोजेक्टमा हेर्दै हुनुहुन्छ, उहाँले त्यहीँ मलाई बोलाएर त्यहाँ छलफल 2 दिन गऱ्यौँ हामीले। 2 दिन गरेपछि उहाँले फाइनल के गर्नुभयो, सर अब यो फाइनल हामी अध्यक्षजीलाई दुई दिन्छु। मैले भने सर यो कपी मलाई पनि दिनुहोस्, म नि क्याम्पसमा शिक्षक कर्मचारीले देखाउँछु नि कस्तो नीति नियम बनेको छ भनेर। होइन सर, अहिलेलाई हामीले त्रिभुवन विश्वविद्यालयकै रुल रेगुलेसनलाई आधार मानेर दिएछौँ उहाँहरूलाई। र उहाँलाई मैले माग्दाखेरि होइन अध्यक्षजी आफै भन्नुभएछ तपाईँले 2-3 दिनभित्र म आफै हेरेर उहाँहरूलाई दिन्छु, तपाईँ पठाउनु पर्दैन भनेर। त्यसपछि मैले 2-3 पल्ट यो क्याम्पसमा के गर्नुभयो, अध्यक्षजीले एउटा अवकाश प्राप्त महिलालाई तपाईँको ज्येष्ठ 2 गते क्लार्क होटलमा मिटिङ गरेर उहाँले नियुक्त गरिदिनु भयो अञ्जली कुमारी श्रेष्ठलाई। त्यो नियुक्ति भएपछि त्यहाँबाट मेरो र उहाँको बिचमा मनमुटाव सुरु भयो। मैले भने एउटा हामीले अवकाश उमेर भइसकेका मान्छेलाई अवकाश गरेर क्याम्पसबाट पठाइरहेछौँ, अर्कोतिर अवकाश प्राप्त भइसकेको बाहिरको मान्छेलाई ल्याएर निमित्त प्रधानाध्यापिका भनेर कुन नियम कानुनले हामीले नियुक्त गर्यौँ? त्यसको आधारमा अहिले उच्च अदालतमा उहाँहरूले मुद्दा दिलाइदिनु भयो, समितिले नै मुद्दा दिलाउनु भयो। सुनिल खेतानजीको अफिसको मान्छे नारायण खाता त्यो उहाँको अञ्जली कुमारी श्रेष्ठजीको निवेदक भएर वारिस भएर त्यहाँ मुद्दा दिलाउनु भयो। त्यो मुद्दामा अन्तरिम लिएर उहाँहरूले आउनुभयो। मैले भने म हाजिर गराउन सक्दैन, यो अवकाश प्राप्त बाहिरको मान्छे हरिकेतान विद्यालय भनेको हरिकेतान क्याम्पसकै विद्यालय हो, यो कसैको निजी विद्यालय यो होइन, यो पब्लिक क्याम्पस हो र पब्लिक क्याम्पसले सञ्चालन गरेको विद्यालय हो। त्यहाँबाट अब अदालतमा पनि काठमाडौँबाट 2-4 जना वकिलहरू पटक पटक आउनुभयो, जुन बेला पेशी हुन्थ्यो उहाँहरू आउनुहुन्थ्यो र बहसमा हामी सरहरू पनि जानुभयो यहाँबाट क्याम्पसबाट, म नि गएँ। मैले न्यायाधीशज्यूहरूले पनि भने यो सर यो हरिकेतान माध्यमिक विद्यालय भनेको हरिकेतान क्याम्पसको विद्यालय हो, यो कसैको निजी विद्यालय होइन। उहाँहरूको तर्क के थियो भने यो संस्थागत विद्यालय हो, यो हरिकेतान क्याम्पसको विद्यालय होइन, यो निजी जस्तो कुरा गर्नुभयो। मैले अदालतमा भने यसरी हुन्छ भने श्रीमान यो धेरै नराम्रो हुन्छ। अनि उहाँहरूले के गर्नुभयो, त्यो अन्तरिम आदेश जुन अञ्जली श्रेष्ठले हाजिर गराउन गर्नुभएको थियो त्यो आदेश अदालतले के गर्नु खारिज गरिदियो, अन्तरिमलाई लागू नगर्ने। त्यो मुद्दा चलिरहेको छ अहिले, लम्बियो मुद्दा। अब एकातिर के छ भने सञ्चालक समितिले मसँग सल्लाह नगरिकन 25% तलब वृद्धि गरिदियो। त्यो तलब वृद्धिको मैले अब साइन जब 25% वृद्धिको कुरा उहाँहरूले सुनिल खेतानजीले आफै आएर मिटिङमा बोलिदिनु भयो, 25% उपहार दिनुभएछ अध्यक्षजीले भनेर। मैले भने तपाईँको निजी घर हो र उपहार दिने, उपहार दिने कुरा नगर्नुहोस्, यो हामी शिक्षक कर्मचारीको नितान्त लगानीमा चलिरहेको क्याम्पस हो, यो हामीले श्रम गरेर बचाएको पैसा हो, तपाईँले दिएको पैसा होइन यो। र 25% वृद्धि भएको छ भने 25% वृद्धि दिनुहोस्। यो दशहराको टाइममा तलब खुवाउने बेलामा उहाँले के भन्नुभयो कि सर 25% जाँदैन 20%। मैले 20% किन जान्छ, 25%को निर्णय छ त 20% किन जान्छ? उहाँले त्यसमा केही 5-6 जना कर्मचारीहरूको पैसा आफ्नै उहाँले काटिदिनु भयो। हाम्रो खाता बन्द भएकोले म खाता खोलाउने त्यही दिन लागे, टिचरहरू कर्मचारीहरूको तलब पठाउने थियो, त्यहाँ व्यस्त भएँ र आएर मैले हतारमा के गरेँ, उहाँहरू पठाइदिएपछि ल अहिले गरौँ, अब खुलेपछि यसलाई हामी समस्या समाधान गराउँछौँ भनेर त्यो दिन हामीले त्यो कुरा टलरेट गऱ्यौँ। गरिसकेपछि मैले भने तपाईँले 25%को लागि माइनट माग्दै कोसँग माइनट, म त्यो मिटिङमा त छँदा पनि छैन, तपाईँहरू आफै निर्णय गरेर बढाएको हो 25%, त तपाईँहरू मलाई माइनट दिनुहोस् न। यो 20% बढाउने तपाईँ साइन गर्दै हुनुहुन्छ भने 20% बढाउनेको पनि मलाई माइनट दिनुहोस्। उहाँले केही पनि दिनु भएन।
अध्यक्षजीसँग कुरा गर्नु, अध्यक्षजीको फोन लाग्दैन। अध्यक्षजीलाई मेसेज गर्छु, कुनै रेस्पोन्स गर्नुहुन्न। सुनिल खेतानलाई पनि फोन गर्छु, 20 चोटि गऱ्यो भने एकचोटि फोन उठाउनुहुन्छ। अध्यक्षजीलाई कुरा गर्नु, अध्यक्षजीको फोन लाग्दैन। अब यो दोहोरो खेलमा मैले भने कि त तपाईँहरू क्याम्पस चिफलाई सहयोग गर्नुहोस्, होइन भने यो पब्लिक क्याम्पस हो, पब्लिक क्याम्पसको नर्म्स हिसाबले क्याम्पसको व्यवस्थापन समितिको गठन गर्नुहोस्। यहाँ मेरो स्थानीय छ, स्थानीय निकायहरू छ, तिनीहरूको सहभागितामा कसरी यो संस्था राम्रोसँग चल्छ, मेरो त दायित्व बन्छ। म जुन बेला आएँ तपाईँको क्याम्पसमा, त्यो बेला तपाईँको 2080 साल 9 महिना 1 गतेदेखि म निमित्त भएँ र माघको तपाईँको 2081 साल माघ 2 गतेदेखि म के भयो, कन्फर्म क्याम्पस भयो। यो छनौट समितिले निर्धारण गरिसकेपछि, सेलेक्सन गरिसकेपछि म आएको बेलामा तपाईँको म आउन्जेलसम्म त्यो मङ्सिरसम्मको 80 मङ्सिरसम्मको 3 करोड 25 लाख रुपियाँ सारा पैसा थियो। आज तपाईँहरूले बताउनु पर्ने हुन्छ। र यो 82 तपाईँको श्रावणसम्मको असारसम्मको जुन एउटा हामीले डिटेल्स लियौँ ब्याङ्कबाट, हाम्रो खातामा 9 करोड 25 लाख रुपियाँ 24 लाख रुपियाँ थियो। अब कति सय होला, तर 9 करोड 25 लाख प्लस पैसा छ त्यहाँ। मैले सञ्चालक समितिले पटक पटक भने कि म आएको 1-1.5 वर्षमा यदि संस्थामा 3 करोड 25 लाख थियो, जसमा 82 लाख रुपियाँ मलाई तिर्नुपर्ने थियो, आउन साथ तिरे त्यो पैसा, र एक वर्षमा यदि 6 करोड सेभिङ भएको छ भने यो त्यो पैसाहरू कहाँ गयो? के भयो त्यो पैसाहरू कहाँ गयो? त्यो सारा पैसा 4-5 वर्षमा त केही काम भएको देख्दैन क्याम्पसमा, पैसाहरू के भयो? त्यो अब सर अब नयाँ कुरा गरौँ, नयाँ हिसाबले हामी हिँडौँ गरौँ भनेर ल ठिकै छ अब गरौँ, तर नियमावलीहरू आइदिएपछि मलाई संस्था चलाउन सजिलो हुन्छ नि। क्याम्पस प्रमुख तपाईँ बनाइदिने, नीति नियम केही नदिने, के आधारमा क्याम्पसले अगाडि बढाउने? अहिले कुनै टिचर कर्मचारी बदमासी गरे, लापरवाही गरे, अलि अनुशासनहीन गरे, के आधारमा तपाईँ कारवाही गर्ने? विधान टेकेर मात्र गर्ने? त्यो हिसाबले उहाँहरूले भन्दा भन्दै पनि देश संविधानले चल्छ त त्यहाँ कानुनहरू पनि छ नि, विधानलाई टेकेर कानुन बनाइएको छ। यो नीति नियम तपाईँहरू बनाइदिनुहोस्, नीति नियमलाई टेकेर के हुन्छ, संस्थालाई नियमन गर्न सजिलो हुन्छ, रेगुलेट गर्न सजिलो हुन्छ भनेर उहाँहरू पनि धेरै चासो नलिने। यो कुरा मैले जिल्ला प्रशासनमा कहाँ भन्ने त, यो सार्वजनिक सम्पत्ति हो, पब्लिक प्रोपर्टी हो। मैले अब जिल्लाको सिडिओ साहबलाई मैले गएर कुराहरू पटक पटक भनिरहेको छु। उहाँहरू पनि आएर विद्यार्थीमा भन्नुभयो कि सरले मलाई पटक पटक जानकारी गराउनु भयो। पहिलाको सिडिओलाई पनि गराएँ, अहिले पनि गराइरहेको छु। अब उहाँ तर अब हाम्रो तोयनारायण सरले, सिडिओ साहबले, प्रमुख जिल्ला अधिकारीले के भन्नुभएको छ, सर यसलाई 2-3 दिनमा हामीले सेटल गरौँ, यो इस्युहरू सञ्चालक समितिमा म नै आएर भनिदिन्छु, यो नीति नियमले संस्था चल्छ, यसरी घर जस्तो संस्था चल्दैन। अब यही कुराहरूले गर्दा सर के भने हिजो मैले भने कि हामी टिचरहरूले पनि मैले क्लास चलाउँ, हाम्रो समस्याहरू राख्दै गरौँ, क्लास पनि चलाउँदै गरौँ, क्लास डिस्टर्ब गरेर नगरौँ सरहरू। यहाँ टिचरहरूको बिचमा के भयो भने अब अलिकति द्वन्द्व जस्तो मैले देखेँ। बेलुका फेरि मिटिङ बोलाएँ 4 बजीतिर, त्यो मिटिङमा सरहरू 30-40 जना आउनुभयो, सर क्लास चलाउनुहोस्। मैले भने अब यसो विचार गरेँ, अरू सरहरू क्लास नचलाउने, अरू चलाउने भएपछि यहाँ के हुन्छ, द्वन्द्व हुन्छ। विद्यार्थी भोलि बोलाएर तपाईँको अहिलेको परिवेशमा विद्यार्थीलाई यहाँ क्याम्पसमा बोलाएर तमासा बनाउनुभन्दा राम्रो 1-2 दिन अब सस्पेन्ड क्लास गरौँ, बन्द गरौँ र बन्द गरेर समस्या समाधान गरेको एकचोटि सुचारू गरौँ ताकि कुनै इस्यु नहोस्, सबैको सहयोगले चलोस् राम्रोसँग। त्यो हिसाबले मैले सिडिओ कार्यालयमा बसिरहेको अवस्थामा यो कर्मचारी ट्रेड युनियनका अध्यक्ष बने विनोद यादवजीले यहाँनिर के गर्नुभयो, यो तालाबन्दी गर्नुभयो। मलाई केही जानकारी छैन है। यदि तपाईँको कर्मचारीको, तपाईँ कर्मचारी ट्रेड युनियन अध्यक्ष हो भने तपाईँको नैतिकता जिम्मेवारी बन्दैन कि पहिला क्याम्पस प्रमुख समक्ष माग राख्ने, कि तपाईँको मागहरू के के हो, के के मागहरू तपाईँको सम्बोधन भएन, कि क्याम्पस प्रमुख अब सिडिओ कार्यालयमा गएको बेला तपाईँ तालाबन्दी गरिदिने, सूचना के गर्ने, त्यहाँ टसाइदिने, त्यहाँ ट्रान्सफर लगाइदिने, यो कतिको उचित र जायज कुरा हो? अब उहाँहरूमा क्याम्पस खुलेपछि उहाँहरूसँग स्पष्टीकरण लिन्छु, तपाईँहरू कोसँग सोधेर तालचा लगाउनु भयो र तालचा लगाउनुभन्दा अगाडि क्याम्पस प्रशासनलाई किन जानकारी गराउनु भएन? यो तालचा लगाउनु भनेको त अति दुःखद काम हो नि। तपाईँहरू कोसँग सोधे, कसको इसारामा तालचा लगाउनु भयो? त्यो तालचा लगाउनु पूर्व तपाईँ क्याम्पस प्रमुखलाई रिटर्न रूपमा आफ्ना मागहरू अल्टिमेटम दिएर राख्नुपर्ने हो, त्यो पनि गर्नु भएन उहाँहरू।
अनि विद्यार्थीहरूको भनाइ चाहिँ जस्तो 6।